जीवनमा कामको सुरु गर्नुहुन्छ, सुरु गरेपछि तिनवटा कुरा सधैँभरि भइरहेको चाहनुहुन्छ। इङ्ग्लिसमा तिनवटा शब्द FAT बाट भएको छ। एफ भनेको चाहिँ, एफले चाहिँ फेथफुल, फेथफुल भनेको विश्वासयोग्य बनिरहेको चाहनुहुन्छ परमेश्वरले। दोस्रो चाहिँ एभाइलेबल, उपलब्ध भएको, जहिले पनि जुनसुकै समयमा पनि उद्धार पाएको व्यक्ति परमेश्वरको कामको निम्ति उपलब्ध भइरहनुपर्छ, एभाइलेबल। अर्को चाहिँ टीले चाहिँ टिचेबल भनेको चाहिँ सिक्न सक्ने, हर परिस्थितिद्वारा सिक्न सक्ने व्यक्ति बनाउन चाहनुहुन्छ परमेश्वर। यसलाई सजिलो गरी भन्दाखेरि चाहिँ FAT भन्दाखेरि चाहिँ प्रष्टसँग बुझिन्छ। त्यसैले हामी यो प्रार्थना सेवामा आएका छौँ। पहिलो कुरा त विश्वासयोग्यता, दोस्रो कुरा उपलब्धता। अब यहाँ त छौँ, हामी हलमा आएका छौँ, तर हामी कहीँ अन्त गएका पनि हुन सक्छौँ है। परमेश्वरको आवाज आउँदैछ तर हाम्रो विचार अर्कैतिर छ भनेदेखि त्यहाँ उपलब्ध भइएन, त्यहाँ त्यो आउनै सक्दैन, त्यो बुझ्नै सकिँदैन है। त्यसैले अनि अर्को चाहिँ सधैँभरि सिक्न सक्ने, है, सिक्ने चाहना भइरहेको, सिकिरहेको व्यक्ति बन्नको लागि चाहिँ हामीलाई परमेश्वरले सहायता गरेका हुन्। यहाँ आजको क्यालेन्डरमा यहाँ तल्लो खण्डको छ, किनकि म परमप्रभु तिमीहरूको परमेश्वर हुँ अनि म तिमीहरूको पुकार सुन्नेछु भनेर यति खण्ड चाहिँ लेखेको छ। तर यहाँ उद्देश्य के छ भनेपछि माथि लेखिएको रहेछ कि यहुदाका घरानालाई बलियो बनाउने, युसुफको घरानालाई बचाउने अनि फर्काएर ल्याउने, त्यसपछि उहाँले चाहिँ कृपा देखाउने, त्यसपछि जस्तो पहिले थियो त्यस्तै बनाउने। मानिलिउँ कहिल्यै त्यागिएको थिएन, कहिले पनि दुःखमा परेको थिएन अथवा चाहिँ पाप र अधर्म गरेकै थिएन, जस्तै बनाउने के त्यो चाहिँ योजना छ। यहाँ जब यर्मियामा पनि त्यो कुरा, यर्मिया 33 को 6 पद र 7 पद पनि पढिदिनुहोस् त, यस कुरालाई सपोर्ट गर्छ यस कुराले कि परमेश्वरको विचार के हो भनेदेखि, परमेश्वरको योजना के हो भने मान्छेलाई जुन स्वरूपमा सृष्टि गर्नुभएको हो त्यो स्वरूपमा फेरि फिर्ता ल्याउने। पाप र अधर्मले गर्दा मान्छे दबेर गयो, मान्छे परमेश्वरको योजनामा ठहर्न सकेन, परमेश्वरको उद्देश्यमा ठहर्न सकेन, तर परमेश्वरको योजना चाहिँ छ फेरि जस्ताको तस्तै बनाउने। यर्मिया 33 अध्यायको 6 पद, 3 पदमा पनि पुकारा गर्ने कुरा नै अराइएको छ यर्मियालाई। 3 पद, 6 पद अनि 7 पद पढ्नुहुन्छ, सरासरी पढिदिनुहोस् त कस्तो मलाई पुकार, म तिमीलाई जवाब दिनेछु,
मलाई पुकार, म तिमीलाई जवाफ दिनेछु, अनि म तिमीलाई ठुलो र थाहा गर्न नसकिने
म तिमीलाई ठुला र थाहा गर्न नसकिने कुराहरू प्रकट गर्नेछु।
कुराहरू प्रकट गर्नेछु। हेर, म यसका निम्ति स्वास्थ्य र चङ्गाई ल्याउनेछु, अनि म तिनीहरूलाई निको पार्नेछु र तिनीहरूलाई शान्ति र सत्यताको भरपुरी प्रकट गर्नेछु।
हेर, म यसका निम्ति स्वास्थ्य र चङ्गाई ल्याउनेछु, निको पार्नेछु, शान्ति र सत्यताको भरपुरी प्रकट गर्नेछु। जस्ताको तस्तै निको पार्ने, चङ्गाई ल्याउने। यस प्रकारले परमेश्वरले चाहिँ यो गर्नुभएको हो है। सुरुदेखि नै, सुरुमा आदम र हवाले पुकारा गरेन, प्रार्थना गरेन, तर अर्को पुस्तादेखि चाहिँ प्रार्थना गर्ने उत्पत्ति 4 अध्यायको 25 पदबाट 26 पदबाट चाहिँ सुरु भएको छ। उत्पत्ति 4 अध्यायको 26 पदबाट त्यहाँनिर चाहिँ एनोस जन्मिएको छ। एनोस जन्मिएपछि एनोसको अर्थ चाहिँ हुँदो रहेछ माटो, माटो हो, माटो नै हो भन्ने कुरा चाहिँ उनले थाहा पाएपछि त्यही समयदेखि चाहिँ पुकारा गर्न सुरु गरे भनेर त्यहाँनिर लेखिएको छ है। त्यसकारण त्योभन्दा अगाडि जब आदम र हवाले जुन गल्ती गरेको खण्डमा मान्छे कुरूप भएको थियो, मान्छे परमेश्वरको स्वरूपबाट खस्ती हुन गएको थियो अनि परमेश्वरको स्वरूपबाट विचलित हुन गएको थियो। त्यसकारण ती समयहरू पछि चाहिँ जब पुकारा गर्ने हृदय उहाँले दिनुभयो, प्रार्थना गर्ने हृदय दिनुभयो, तब त्यो प्रार्थना गर्ने व्यक्तिहरू चाहिँ प्रार्थनाका योद्धाहरू चाहिँ बनेरै गए अनि उनीहरूले कामलाई चिने।
अनि यो संसारमा आफ्नो कामलाई पनि थाहा पाए अनि त्यो काम गरिसिध्याएर, दौड पुरा गरिसिध्याएर उनीहरू घर फर्के है। अनि आज तपाईँ हामीलाई पनि यही कुरो यी अन्तिम दिनहरूमा चाहनुहुन्छ परमेश्वरले कि अन्तिम समय हो यो। यहाँ चाहिँ हामीले अहिले आफ्नो इच्छाअनुसार केही पनि गर्न सक्दैनौँ, केही हुन नै सक्दैन, गर्न त खोज्छौँ तर परमेश्वरको योजना प्रकट नभइकन सक्दैन, किनभने अघिबाटै योजना बनाइसकिएको छ। यो चाहिँ भजन सङ्ग्रह 139 अध्यायको 16 पदमा हेर्दा सब कुरा चाहिँ लेखिसकेको छ है। यो हड्डीहरू, मांस, हाम्रो शरीरका तत्त्वहरू बनिन सक्दै, शरीर बनिन सक्दै उहाँको योजनाको पुस्तकमा लेखिसकेका थिए। त्यसै कारण उहाँको योजना छँदैछ, उहाँको योजना प्रकट भएरै जान्छ। त हामीले प्रार्थना गर्दा चाहिँ प्रभु तपाईँको सिद्ध इच्छा र योजना चाहिँ प्रकट गर्नुहोस् भन्दै भन्दै जानुपर्छ जुनसुकै कुरामा पनि, चाहे हाम्रो आत्मिक क्षेत्रका कुराहरू हुन्, चाहे भौतिक क्षेत्रका कुराहरू हुन्, तर सबै कुरा चाहिँ परमेश्वरको नियन्त्रणभित्र छन्। उहाँको योजनाको खातामा पहिल्यै लेखिएको रहेछ। 16 पद पढेर हेर्नु त, यो उहाँको पुस्तकमा लेखिसकिएको छ।
मेरो तत्त्व बनिसक्दै तपाईँको आँखाले ती देखे अनि मेरा जुन अङ्ग प्रत्यङ्गहरू लगातार बनिँदै गइरहे तीमध्ये एउटा पनि नहुँदा पनि ती सबै तपाईँको पुस्तकमा लेखिसकिएका थिए।
लेखिसकेका थिए। त्यसैले अब ती लेखिसकेका कुराहरू त्यो मात्रै विषय नभएर, तत्त्वहरू मात्रै नभएर हामीले हाम्रा कार्यहरू पनि एफिसी 2 अध्यायको 10 पदमा यो कुरा बताएको छ। हाम्रा कामहरू पनि अघिबाटै ठहराएका थिए है। एफिसी 2:10 पदलाई पनि पढेर हुन्छ। त्यसकारण अब हामीले भित्री अन्तस्करणबाट, आत्माबाट भएर जो प्रेरणा पाउँछौँ, यदि शुद्ध मनले, शुद्ध हृदयले, विश्वासको पुरा निश्चयतामा रहेको खण्डमा चाहिँ हामीले त्यो कामलाई देख्न पाउँछौँ है। अनि परमेश्वरलाई चाहिँ शुद्ध हृदयले पुकारेको खण्डमा है, शुद्ध हृदयले पुकारेको खण्डमा हामी ती कुराहरू, ती कामहरू, हाम्रा कामहरू के रहेछन्, अब बाँकी कामहरू के के छन्, के के पुरा भइसके, अब बाँकी कामहरू के के छन्, त्यो पुरा हुन त्यो पनि देख्ने पो हुन सकिन्छ है। पढ्नु त त्यहाँ चाहिँ
हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका
असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका
उहाँका हातका कारिगरी हौँ,
उहाँका हातका कारिगरी हौँ।
जुन कामहरूमा हामीले हिँड्नु पर्नेछ
उहाँ जुन कामहरूमा हामीले हिँड्न पर्नेछ
भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नु भएको छ।
अघिबाटै तिनलाई तयार पार्नुभएको छ है। समय पुरा हुन्छ, चाहे वृद्ध होस्, चाहे जवान होस्, चाहे बालक होस्, जुनसुकै समयमा पनि उहाँको समय आएपछि मात्रै सब कुरा हुन सक्छ, नभए उहाँको समय नआइकन हुँदैन। हामीले हेर्दाखेरि हाम्रो कोसिसले हुने कुरा भएदेखि म अहिले सम्झाउँदै पहिल्यै म चाहिँ बालककालमै प्रभुलाई विश्वास गरेको भए हुने थियो जस्तो लाग्छ है, तर उहाँकै समय हो। त समयअनुसार त अब हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ हाम्रा मनका आँखाहरू चाहिँ ज्योतिर्मय पारिएका हुनुपर्छ, उज्यालो पारिएका हुनुपर्छ। उहाँको बोलावटको आशा के रहेछ अनि अघिबाट तयार पारिएको काम के रहेछ त्यो थाहा पाउनको लागि चाहिँ एफिसी 1 अध्यायको 18 पद अनुसार हाम्रो मनका आँखा चाहिँ उज्याला पारिएका हुनुपर्ने रहेछ। त्यसको निम्ति प्रभुसँग प्रार्थना, प्रभु मेरो मनको आँखा उज्यालो पारिदिनुहोस् ताकि तपाईँले मलाई राखिदिनु भएको काम के हो त्यो काम भेटाउन सकौँ, त्यो काम देख्न सकौँ अनि त्यो कामलाई पुरा गर्न सकौँ भनेर क्या। ल पढौँ त्यसलाई अलिकति 18-19 तिर।
तिमीहरूका मनका आँखाहरू उज्याला पारिएका होऊन्,
तिमीहरूका मनका आँखाहरू उज्याला पारिएका हुन्,
जसले गर्दा उहाँका बोलावटको आशा के रहेछ
जसले गर्दा उहाँको बोलावटको आशा के रहेछ
र पवित्र जनहरूमा उहाँको पैतृक सम्पत्तिको महिमाको धन के रहेछ।
त्यो कुरा देख्ने बनाउनलाई है। त्यहाँ तल पढ्दै जाँदा त्यो देख्न सक भनेर बताइएको छ अन्तमा। त्यसैले यो देख्न सक्नको लागि हाम्रा मनका आँखाहरू ज्योतिर्मय पारिएका हुन्, मनका आँखाहरू खोलिएका हुन् भनेर हामीले सधैँ प्रार्थना गर्नुपर्छ है। यहाँ भजनकारले एकजनाले 119 अध्यायको सायद 18 पदमा होला यसरी प्रार्थना गर्नुभएको थियो, हे प्रभु मेरा आँखा खोलिदिनुहोस् र तपाईँको व्यवस्थाबाट उदेकका कुराहरू म देख्न सकौँ भनेर उनले प्रार्थना गरेका थिए। आज हाम्रो प्रार्थना पनि यही हुनुपर्छ कि हामी उहाँको व्यवस्थाबाट, उहाँको व्यवस्था भनेको यहाँ भएको बाइबलमा लेखिएको व्यवस्था त सीमित छ, थोरै मात्रै छ, तर उहाँको व्यवस्था चाहिँ यो सबै विश्व ब्रह्माण्डको रात दिनको व्यवस्था क्या, सूर्य उदय सूर्य अस्ताउने, है, रातमा चन्द्रमाले राज्य गर्ने, अनि बिहान हुन्छ, फेरि दिन हुन्छ, हावाहुरी चल्छ, यी सबै कुरा उहाँको व्यवस्था हो है। उहाँको व्यवस्था, यी प्राकृतिक नियमहरू छन्, ऋतु परिवर्तनहरू हुन्छन्, यी सबै कुरा चाहिँ उहाँको व्यवस्था हो। अनि यहाँ लिखित व्यवस्था पनि छ, परमेश्वरले सिनाई पर्वतमा मोसालाई दिनुभएको व्यवस्था पनि छ। अनि हामीलाई आत्मामा पनि एउटा व्यवस्था छ, आत्मिक व्यवस्था छ, फेरि शारीरिक व्यवस्था छ। व्यवस्था भनेको नियम हो है। आत्मा परिचालित हुने नियम छ, अनि यो शरीर परिचालित हुने पनि नियम छ है। ती सबै नियमहरू उहाँको व्यवस्था छ, उहाँले तयार पार्नुभएको कानुन छ, त्यो कानुनलाई जान्न सकौँ है। यी अङ्ग प्रत्यङ्गहरूका अभिलाषाहरू, यी अभिलाषाहरूले मान्छेलाई कहाँ पुर्याउँछन् है। मान्छेको हृदयमा जब अभिलाषा गर्भवती हुन्छ, त्यसले के गर्छ अरे? पापलाई जन्माउँछ, अनि पाप पुरा बढाइएपछि मृत्यु उत्पन्न गर्छ।
गर्भधारण गर्छ।
त्यो मृत्यु र पापको व्यवस्था, पाप र जीवनको व्यवस्था पनि छ फेरि है, जीवनका नियमहरू पनि छन् अनि मृत्युका नियमहरू पनि छन्। यो नाशवान शरीरमा भएका आत्माका व्यवस्था, शरीरका व्यवस्था भिन्ना भिन्नै छन्। शरीरको व्यवस्थाले मृत्युतिर लिएर जान्छ अनि आत्माको व्यवस्थाले अनन्त जीवनतिर लिएर जान्छ। अनि यी सबै कुरा बुझ्न सकौँ भनेर प्रार्थना गर्न पर्ने रहेछ है। यो पहिलो कुरा। अब देख्न सकौँ भनेर, अब यी देख्न सकेपछि, देखेपछि त त्यसलाई बुझिन्छ है। यो देखियो, अब यो देखेपछि अब यो कति फोल्ड गरेको रहेछ, अनि कस्तो कलरको रहेछ, अनि त्यहाँदेखि के प्रयोजनको लागि बनाइएको रहेछ, यस्तै सबै कुराहरू चाहिँ अब बुझ्न सकिन्छ। त्यसकारण हामीलाई यो समझ पनि खोली माग्नुपर्छ है। प्रभुको दासले पनि भन्नुहुन्थ्यो, म पृथ्वीमा एउटा यात्री हुँ, मेरो समझ खोलिदिनुहोस् भनेर उनले भन्थे है। त्यही प्रार्थना हामी पनि गर्नुपर्छ। म एउटा यात्री हुँ, मेरो समझ खोलिदिनु, म तपाईँको व्यवस्थाबाट बुझ्न सकौँ है। अनि अर्को कुरा चाहिँ प्रभु येशू यस दुनियाँमा आउनु भएर यहाँ लुका 24 अध्यायको 45 पदमा पवित्र शास्त्र बुझ्न सकुन् भनेर उहाँले समझ पनि खोलिदिनु भएको छ। मारी गाडी बौरी ढेँडो त्यो इम्माउसको बाटोबाट जाँदै गर्दा बाटोमा पुगेर पछि चेलाहरूसँग भेटेर रोटी भाँचेर खाइवरी पछि गएर चाहिँ उहाँले 45मा 44मा चाहिँ यो 44 र 45 चाहिँ पढौँ त, यो कुरा चाहिँ बौरी उठिसकेपछि उहाँले स्पष्ट गरिदिनु भयो कि मैले तिमीहरूलाई भनेको कुराहरू यिनै हुन्, व्यवस्था, भविष्यवक्ता का पुस्तकहरू र कुन पुस्तकहरू, तिनवटा कुराहरू छन् त्यहाँनिर छन्। भजनका पुस्तकहरूमा मेरो विषयमा लेखिएका छन्, लेखिएका कुराहरू पुरा हुनुपर्छ भनेर मैले भनेका कुराहरू यिनै हुन् भनेर भन्नुभएको छ। अनि समझ खोलिदिनु भएको छ है, पढ्नुहोस् त्यहाँ। यसरी प्रभु येशूले नै समझ खोल्नु भएन भने हामी बुझ्न सक्दैनौँ। अनि उहाँले नै समझ खोल्नुहुन्छ, उहाँले नै पवित्र आत्मा दिनुहुन्छ, अनि पवित्र आत्माले नै सिकाउनुहुन्छ। यस्तो कुरा चाहिँ रहेछ। त्यसकारण अब दोस्रो विषय चाहिँ हाम्रो आँखा खोली माग्ने पहिलो, दोस्रो समझ खोली माग्ने, अनि तेस्रो चाहिँ यी सबै दुईटै कुरा हेर्नको लागि, बुझ्नको लागि चाहिँ एउटा चाहिन्छ, त्यो चाहिँ कान खोली माग्नुपर्छ है। पढ्नु त त्यसलाई।
उहाँले तिनीहरूलाई भन्नुभयो, मोशाको व्यवस्था, भविष्यवक्ताहरू र जनहरूका पुस्तकहरूमा मेरो विषयमा जे लेखिएका थिए
उहाँले तिनीहरूलाई भन्नुभयो, मोशाको व्यवस्था, जनहरू भनेको भजनका पुस्तकहरूमा मेरो विषयमा जे लेखिएका थिए
ती सबै कुराहरू पुरा गर्नु हुनुपर्दछ भनी
ती सबै कुराहरू पुरा हुनुपर्दछ भने
मैले तिमीहरूसँग हुँदा तिमीहरूलाई भनेको वचनहरू यिनै हुन्।
यिनै हुन्।
अनि तिनीहरूले पवित्र शास्त्रहरू बुझ्न सकुन् भनी उहाँले तिनीहरूका समझ खोलिदिनुभयो।
जब हामी पवित्र शास्त्रलाई बुझ्छौँ अनि पवित्र शास्त्रमा हाम्रो लागि टेक्ने अखेटा र पक्रिने हाँगाहरू छन् है। यो आध्यात्मिक जीवनमा, आत्मिक जीवनमा हिँड्नको लागि है, शरीर हिँड्नको लागि त हाम्रो छँदैछ, बाटो पनि छ, हाम्रा गाडीहरू छन्, घोडाहरू छन्, अब यो मोटरसाइकल, साइकलहरू, बसहरू छन्, सबै यो शरीर हिँड्नको लागि। आत्मा हिँड्नको लागि चाहिँ परमेश्वरको वचन नै टेकेर हिँड्ने हो, परमेश्वरको वचन नै पक्रेर चढ्ने हो, उँभो चढ्ने कुरा हो यो चाहिँ है, स्वर्गीय देशतर्फको यात्रा हो यो चाहिँ। त्यसो भएको हुनाले हामीलाई यो पवित्र शास्त्र नबुझिकन यात्रा गर्दाखेरि एकदमै खतराजनक हुन्छ, खतराजनक हुन्छ। यो वचनले भन्न खोजेको कुरा चाहिँ आत्मिक तौरले के हो नबुझिकन त्यसलाई अर्थ लगाउनु, त्यसलाई भन्नु बडो खतराजनक हुन्छ। तर त्यसैले हामीलाई परमेश्वरका पवित्र आत्माले नै अर्थ दिनुहुन्छ, पवित्र आत्माले नै बुझाउनुहुन्छ, पवित्र आत्माले नै सिकाउनुहुन्छ, पवित्र आत्माले नै हामीलाई झस्काउनुहुन्छ, पवित्र आत्माले नै हामीलाई पश्चातापी तुल्याउनुहुन्छ, भुल दोष देखाउनुहुन्छ, सच्याउनुहुन्छ। त्यसै कारण हामीलाई माग्नुपर्ने मुख्य विषयहरूमध्ये पवित्र आत्मा पनि रहेछ। यहाँ थुप्रै ठाउँमा त्यो पवित्र आत्मा माग्ने विषयमा बताइएको छ। अनि धेरै मान्छेहरूले पवित्र आत्मा माग्ने कोसिस गर्छन् यो संसारमा पर्सनल रूपमा, तर त्यसरी पवित्र आत्मा मागिँदैन। पवित्र आत्मा पाइने चाहिँ सत्यको वचनलाई सुनेर विश्वास गरेर भरोसा राखेपछि त्यो पवित्र आत्माको छाप मारिन्छ अनि त्यो पवित्र आत्माले भरिँदै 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 जान्छ। जति जति हामी परमेश्वरको नजिक आउँछौँ, सेवा सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ, आफ्ना भुलचुक अधर्महरू देख्दै मानिलिँदै जान्छौँ, त्यति त्यति नै पवित्र आत्माले भरिँदै भरिँदै लानुहुन्छ। त्यसकारण यो पवित्र आत्माले सब थोक सिकाउँदै सिकाउँदै लानुहुन्छ। तपाईँहरू 50 अध्याय पढ्छ, यशायाह 50 अध्यायको 4 पद पढौँ कि यो चाहिँ एउटा कान खोली माग्ने कुरा छ है। कान खोली माग्ने कुरा। जब चाहिँ हाम्रो यो एउटा कान छ, त्यो कान खोलिएन भनेदेखि अझै हामी केही पनि सुन्न सक्दैनौँ। सुनेपछि त बुझिन्छ है, सुनेपछि नै देखिन्छ पनि। कसैले बोलाएको सुन्यो भने त फर्केर हेर्न सकिन्छ र देखिन्छ। त्यसैले यो कान खोलिने कुरा चाहिँ यी दुवै कुराहरूको बिचमा मुख्य छ है। हेर्नुहोस् त, कान खोल्ने कुरा।
थकितलाई मैले कसरी ठिक समयमा वचन बोलेर सहायता दिनु हो सो जानु भनेर प्रभु यहोवाले मलाई सिकाइएकाहरूको जिब्रो दिनुभएको छ। उहाँले मलाई हरेक बिहानी जगाउनुहुन्छ।
जगाउनुहुन्छ,
सिकाइएकाहरूले झैँ सुनु भनेर उहाँले मेरो कान जगाइदिनुहुन्छ।
कान जगाउनुहुन्छ कि कान खोल्नुहुन्छ?
जगाउनु कान,
कान, हजुर,
मेरा कान जगाउनुहुन्छ।
कान जगाउनुहुन्छ र खोल्नुहुन्छ, कान खोल्नुहुन्छ, जगाउनुहुन्छ। अब यो आवाज सुनेपछि नै हामी बुझ्न सक्ने भएको हुनाले अनि हेर्न पनि सक्ने भएको हुनाले यो परमेश्वरको वचनबाट आउने रहस्यमय कुरा, यो भेद आवाजहरू सुनेर हामी परमेश्वरको मण्डलीमा रहेर आफूलाई कुन कामको लागि बोलाइएको रहेछ, कुन काम मैले गर्नुपर्ने रहेछ, त्यो थाहा पाएर गरिसिध्याउन, यो दौड पुरा गरिसिध्याउनलाई एउटा व्यवस्थित ढङ्गले परमेश्वरले अघिबाटै तयार पारिदिनु भएको यो प्रार्थनाको विषय छ। यो प्रार्थना पृथ्वी तलमा रहिन्जेलसम्म मान्छेको लागि मृत्यु मर्ते दम तक भनेर भन्छ, मर्नुभन्दा अगाडिसम्म नै यो प्रार्थना एकदम आवश्यक छ। अनि अहिलेको दिनहरूमा विश्वास घटेर जान सक्छ, विश्वास हराएर जान सक्छ, बिना विश्वास परमेश्वर कहाँ जान सकिँदैन। त्यसकारण मान्छे मर्नुभन्दा अगाडिसम्म पनि उसको विश्वास परिपक्व होस् भनेर उसले फेरि पनि सुन्नुपर्छ, फेरि पनि उसले शिक्षा पाउनुपर्छ अनि ऊ पश्चाताप गरेर फर्किनुपर्छ अनि ऊ जान सक्छ है। त्यसकारण परमेश्वरलाई धन्यवाद होस्। हामी यी कुराहरू अनुसार प्रार्थना गरौँ। त यहाँनिर एफिसी 3 अध्यायको एउटा उद्देश्य छ, यो मण्डलीद्वारा चाहिँ एउटा विशेष काम परमेश्वरले गर्न चाहनुभएको हुनाले हामीलाई मण्डलीमा थप्नु भएको हो। हामी त्यतिकै छैनौँ, हामीलाई मण्डलीमा थपेर मण्डलीद्वारा चाहिँ एकदमै नाना प्रकारका बुद्धिहरू चाहिँ संसारका शासकहरू, अधिकारीहरू कहाँ पुर्याउने उहाँको योजना भएको हुनाले हामी मण्डली प्रार्थनामा अहिले छौँ। अनि कति मण्डलीमा बन्धनहरूमा छौँ, ती बन्धन मुक्त भएर नाना प्रकारका बुद्धि, परमेश्वरको बुद्धि मानिसहरू कहाँ पुर्याउनुपर्छ। 3 अध्यायको 9 र 10 पद हुन्छ, एफिसी 3 अध्यायको 9 र 10 पद।
सबै मानिसहरूलाई जुन परमेश्वरले येशू ख्रीष्टद्वारा सबै कुराहरूको सृष्टि गर्नुभयो, उहाँमा युग युगदेखि लुकेर बसेको रहस्यको सङ्गति के रहेछ सो कुरा देख्ने बनाउनलाई, यस उद्देश्यले कि अब परमेश्वरको नाना प्रकारको बुद्धि मण्डलीद्वारा स्वर्गीय स्थानहरूमा प्रधानहरू र अधिकारीहरू कहाँ प्रकट गरियोन्।
के रहेछ? हेर्नुहोस् त, परमेश्वरका नाना प्रकारका बुद्धि स्वर्गीय स्थानहरूमा प्रधानहरू कहाँ, अधिकारीहरू कहाँ प्रकट गर्नका लागि उहाँले योजना बनाउनु भएको छ। अनि देख्ने बनाउने कारण चाहिँ यो हो। तपाईँ हामीलाई परमेश्वरको आवाज सुन्ने, परमेश्वरको व्यवस्थाबाट उदेकका कुराहरू देख्ने अनि परमेश्वरका व्यवस्थाबाट सबै कुराहरू बुझ्ने बनाउनुको उद्देश्य भनेको चाहिँ यी परमेश्वरका युग युगदेखि लुकिएका रहस्यमय ज्ञानका कुराहरू चाहिँ शासकहरू, उच्च अधिकारी, सारा संसारका सबै जाति कुल भाषाका मानिसहरू कहाँ चाहिँ यो मण्डलीद्वारा पुर्याउने उहाँको योजना हो। उहाँको चर्च, उहाँको यो बडी, उहाँको शरीर मार्फत उहाँले घोषणा गरेर पुर्याउनु भयो। त्यसले हामी उहाँको मण्डलीमा छौँ। यो मण्डली प्रार्थना हामी पुकारा गरौँ। अनि जसरी हामीले जकरियाको किताब पढेका थियौँ, हामी हेर्नु त यहाँनिर उहाँले जिउका त्यों बनाउने, बलियो तुल्याउने, यहूदाको घरानालाई, युसुफको घरानालाई बचाउने, यहूदाको घरानालाई बलियो तुल्याउने अनि तिनीहरूलाई फर्काएर ल्याउने। अब यहाँ यो कुरा छ, प्रार्थनाले चाहिँ यही काम गर्छ कि प्रार्थनामा जब जब हामी आउँछौँ, हामी आफ्ना परमेश्वरको प्रेमभन्दा टाढा टाढा पुगेको दशालाई हामी देख्छौँ है। हामी एउटा भजन गाउँछौँ नि, टाढो जाँदा प्रेमलाई भुली घायल हुन्छ मन प्रभुको भनेर, हुन्छु नजिक नजिक दिनदिनै सक्दिनँ म जान टाढा, कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु। हो, यो भजन मुताबिक हामी चाहिँ टाढा टाढा गएर परमेश्वरलाई दुखित शोकित बनाउँछौँ, तर हामी फर्केर आउँछौँ, हामीलाई फर्काइ ल्याउनुहुन्छ अनि जिउका त्योँ उहाँले बनाउनुहुन्छ। अनि भन्नुहुन्छ यहाँ किनकिदेखि पढिदिनुहोस् त, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, यो भन्ने परमेश्वर हुनुहुन्छ, यो गर्ने परमेश्वर हुनुहुन्छ, हामीलाई फर्काइ ल्याउने परमेश्वर हुनुहुन्छ, हामीलाई बलियो तुल्याउने परमेश्वर हुनुहुन्छ, हामीलाई कृपा देखाउने परमेश्वर हुनुहुन्छ। त्यसैले किनकि पढिदिनुहोस् त, किनकि म
किनकि म परमप्रभु तिनीहरूको परमेश्वर हुँ, अनि म तिनीहरूको पुकार सुन्नेछु।
परमेश्वर हुँ, सुन्नेछु। है, उहाँले सुन्नुहुने, पुकार सुन्नुहुने र आफ्नो कार्य गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँको महान योजनाका लागि हामी खोज तलास गरौँ, प्रभुसँग पुकार गरौँ, प्रभुसँग प्रार्थना गरौँ। प्रभुलाई धन्यवाद होस्। अब हामी प्रार्थनातिर जान्छौँ। तपाईँहरूले प्रार्थना गरिदिनु भयो। हिजो हामी कतिजनालाई थाहा।